स्वागत छ तपाईँलाई होइन, अनफिल्टर विथ सुजन जिम्बामा विशाल गौतम। हामी के कुरा गर्दै थियौँ?
बाँदरको चाक अनफिल्टर त त्यसै हुँदैन नि त्यो त।
बाँदरको चाक किन रातो भयो भन्ने कुरा चाहिँ होइन, पौराणिक कथा अनुसार। अहिले यस्तो मलाई बाउले सुनाएको त्यत्तिकै जमानामा त्यो यत्तिकै रमाइलो होला
ठिक छ, त्यो त सुनाउनु, तर बाउले तिमीलाई बाँदरको चाक कथा सुनाउनु पर्ने भनेपछि तिमीले के गर्यौ भन त त्यसो।
होइन। बाउ र म खासै कन्भर्सेसन त्यति हुँदैन, सबको प्रायः त्यही होला होइन।
ए गफ भएपछि बाँदरको चाकको मात्रै विषय हुन्छ।
कहिलेकाहीँ के के कथा सुनाउँछ नि त, त्यो बेला उसले सुनेको चाहिँ बाँदर चाहिँ पुरै अलिकति पोजै खालको थियो अरे कि, अनि पान पसलमा चाहिँ होइन जहिले पान खाने जाने त्यस्तो थियो अरे कि, अनि पान बना पान बना भनेर यसो भने बनाएर हतार भयो के भनेको थियो अरे कि, मेरो पान खोइ माया यसो यसो भनेको थियो अरे। त्यो झगडा गरेर पान पसलेलाई अति हेपा खाएर रिस उठ्यो अरे। त्यसको पालि तेरो पान सान भनेर समातेर चाकमा दलिदियो अरे क्या, अनि त्यही भएर त्यसको चाक रातो भएर
अब यहाँबाट फेरि सुरु गरौँ क्या।
मैले चाहिँ त्यो सुने
ए हो, यो चाहिँ सुनेको ठिक छ, नसुनाएको भए हुन्थ्यो तर ठिक छ।
हुन्छ है। फेरि बाँदर चाकमा दुईवटा हड्डी पनि हुन्छ
हो र, त्यस्तो त मैले बाँदरकै चाक चाहिँ हानेको छैन, तर I'm sorry, थाहा छैन होला।
भने यस्तो कुरा अब के सुरु गर्ने, घुमीफिरी भयो काठमाडौँ?
ल अफिसियल सुरु गरौँ नि त अब। आउनु पऱ्यो।
यस्तो हतारमा आउनुको चाहिँ कारण चाहिँ के हो?
सो थियो एउटा, अब जस त्यही भएर त्यसरी नै भनौँ न, सो थियो जस।
कलेज
अनि त्योभन्दा पनि सोभन्दा सो त मेरो लागि दोस्रो कुरा थियो। पहिलो कुरा चाहिँ कहिले गएर अनफिल्टर्डमा चाहिँ गएर म पनि देखियौँ होइन, कुरा राख्न पाऊँ होइन, यो भित्र गुम्सिएको कुराहरू गएर कहिले जिम्बाकोमा गएर मैले भन्न पाउँछु भन्ने थियो। अनि सो हुने बित्तिकै अनि मलाई कसो भने ल भाइ तिम्रो सो नभए पनि भयो नि, मलाई मतलब भएन, म चाहिँ अनफिल्टर्डको लागि चाहिँ आउँदैछु, then after अब सो गर्ने भए गरौँ भनेर म त्यसरी भनौँ न। अहिले
यति बोल्छ त मैले ट्याप ट्याप हान्ने भन्ने
के ट्याप ट्याप गिफ्टै हान्नु पऱ्यो नि
गिफ्टै हान्नु नि होइन, खतरा भन्ने भोलि फर्किने
यो एपिसोड आएको भोलिपल्ट फर्किने।
हो, त्यो लामो हुन्छ। अनि किन यत्रो दिन उता, तिमी महिनौ दिन त उतै बसिसक्यो त होइन?
तर तिमीलाई कसैले 7 महिना काठमाडौँ बसिस् भनेर सोध्छ र सोध्दैन नि, तिम्रो घरै यहीँ हो नि त, मेरो घरै त्यही हो।
त्यो पनि होइन, यस्तो मलाई त के लाग्छ नि सबै यहीँ हुन्छ जस्तो लाग्छ क्या, त्यही भएर त्यो
अनि म लाग्छ भ्रम हुन्छ काठमाडौँको मान्छेहरूलाई, सबैजना काठमाडौँमै छन् होइन। यसो भन्दा होइन, म कस्तो भयो भने जस्तै अब लामो चाहिन्छ नि त एन्सर त, पडकास्ट हो नि त यो होइन। अनि कस्तो भयो भने म नोभेम्बरको एन्डतिर गएँ होइन, काठमाडौँ गएँ, ए चितवन गएँ। अनि चितवन गएपछि मलाई एक दिन यसो बसेर अब हल्का घाँस खाए जस्तो गरेँ मैले। मलाई कस्तो भने अब काठमाडौँ आयो कि रक्सी खाने त्यो हुन्छ नि एक खालको, अनि त्योभन्दा बरु जर्नी अफ रिकभरी भनेर
त्यस्तो हुने कि त्यस्तो भन्ने हुने।
हुने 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 नै अलि अगाडिसम्म पनि अब तिम्रो कस्तो भने काठमाडौँ आएर दारू खाने, काठमाडौँ रक्सी खाने सिका भने होइन, तर घरबाट टाढा, घरबाट बाहिर होइन, अनि त्यो हुने।
ए ए टाढा गएपछि त हुन्छ अलिकति,
अनि काठमाडौँभन्दा केही समयलाई बरु घरै पनि ठिक छ नि त, भने एटलिस्ट तातो भात खाइएको छ होइन, आम्बाको गाली खाइएको छ होइन, सितनमा त आम्बाको गाली त छ नि त, त्यो पनि मिठो छ।
त्यो त छ,
अनि त्यही हो। प्लस कस्तो चाहिँ भयो भने योपालि चाहिँ अलिकति तिम्रो घर धेरै बसेँ क्या म 7-8 वर्षको दौरानमा सबसे धेरै घर बसेको चाहिँ म यही पालि हो, यही पालि हो।
यही होला।
अनि मलाई जस्ट ठिक छ, एटलिस्ट साँझ समस्या के हुँदो रहेछ भने फेरि बिग्रिँदासम्म मैले बाबाआमाले बाल नदिने रहेछन्, सुध्रिन थाले चाहिँ मेरो बाले 7 बजे भनेर कहाँ कतिखेर आउनु आइ,
अब डर भएर
म अस्तिसम्म त 11 बजे आइरहेको थिएँ त, ढोका खुल्ला थियो, आज 7 बजे म कहाँ छ सर, कहाँ छु, कहाँ आउने हो, अलिकति हेपेको हो क्या बा भने जस्तो चाहिँ हुने रहेछ। तर जस त्यो पनि मजा हुने रहेछ। अब जस एउटा अकाउन्टेबल हुन खोज्ने हुन्छ नि, ल म आउँछु घर भने जस्तो, त्यो भएर नि मलाई चितवन बसौँ भने जस्तो हो, घर पनि हो, भाडा तिर्नु पर्दैन, आनन्दै। भाडा तिर्नु दिन त म चाहिँ काठमाडौँमा त 7 दिनमा आउँछ नि त, 8 दिनमा त भाडा तिर्ने बेला आयो है भने जस्तो त भएन नि त, त्यो भएर पनि अलिकति चितवन।
यता तिमी के त्यो रेन्टै गरेर बस्थ्यौ?
होइन होइन, मेरो घर छ नक्सालमा, नक्सालमा हामीले भाडामा अनि हामी चितवन बस्छौँ भन्दा त सुहाएन रेन्ट।
ए बाबा म त होला नि भनेर ए हो त्यस्तो पो भनेर सोचिरहेको
अनि यो प्रश्नै गलत भयो नि त, रेन्टमै हो नि, सेयर रेन्टमा हो नि, रेन्टमा।
होइन। न त अब साथीभाइसँग आयो 4-5 दिन बस्दा त बाल हो त्यो टाइपको हुन्छ नि त होइन।
4-5 दिन त हो, तर 4-5 महिनै बस्नु त अलिकति बोर भयो नि त।
अलिकति कन्ट्रिब्युट त गर्नु पऱ्यो अरूसँग बसे पनि होइन, त्यो पनि।
रेन्टमै हो, म रेन्टमै। रेन्टभन्दा महँगो पर्छ 4-5 दिन साथीको बस्दाखेरि, कस्तो ढुक्कै महँगो।
विशाल रेन्टको त चिन्ता नगरौँ, आज के ल्याउँछ तिमी
आज के ल्याउनु त ल, अब के ल्याउनु त है,
बियरै खाउँ है
भोड्का खाइ नि हुन्थ्यो नि त मुजीलाई, हुन्थेन।
मलाई भन्ने फेरि
आएन आएन।
अनि थाइल्यान्डको
ओहो त्यो गफ गर्ने र युट्युबमा हाल्ने कि पोनामा हाल्ने त हो यो।
होइन, थाइल्यान्डको कस्तो रमाइलो भयो?
रमाइलो रमाइलो।
कतिौँ पटक भयो?
थाइल्यान्ड थाइल्यान्ड त पहिलोपटक हो नि, कस्तो कसरी सोधेको तिमी बेहोराले?
होइन, म त तिमी पहिला नि गएको जस्तो लाग्यो साँच्ची। होइन होइन, पहिला गएको जस्तो लाग्यो हो।
अनि फर्स्ट टाइम हो, फर्स्ट टाइम गएको थाइल्यान्ड।
म मात्र गएको छुइनँ क्या।
तिमीलाई थाइल्यान्डै थमेल छ त, अनि किन जानु?
होइन, आजकल थर्मल पनि जान्न नि त, त्यही भएर हो कि। त्यहाँ त कस्तो फ्री छ नि त होइन।
सबै चिज
खानेकुरा मिठो थियो त्यहाँ,
काँचो पाकेको भन्दा काँचो मिठो थियो मासुहरू प्राय।
त्यो राम्रो राम्रो न
हामी त्यसो पनि खाइयो नि त, धेरै चिजहरू फुडहरू हन्ट गरियो, अनि त्यसमा मिठो थियो, रमाइलो थियो। त थाइल्यान्डको रमाइलो पार्ट चाहिँ जस अङ्ग्रेजी जान्न पर्दैन विदेश जानलाई,
हो। कुन
thank you जानै पुग्यो।
ए त्यो, अनि यता उता त्यही।
त्यही हो, उसले भनिहाल्छ कहाँ हाल्ने अथवा कतातिर मोड्ने, त्यो भनिहाल्छ नि त ड्राइभरले।
अनि
त्यो मतलब छैन। थाइल्यान्ड त रमाइलो छ, लत लाग्दो रहेछ मुजी थाइल्यान्ड त 100%।
के कुराले चाहिँ त्यस्तो होला? कसैलाई मौसम होला, कसैलाई बाटो, कसैलाई विकास।
मौसम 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 सुन्तला भोगटे सबैले जुनारै हो सबैले।
जुनारै हो।
त्यो जस रमाइलो हुन्छ थाइल्यान्ड जान। थाइल्यान्ड भन्दा नि जस फुकेट सुकेट साइडहरू अलिकति बिचहरू अलिकति रमाइलो छ, बिचहरू रमाइलो छ।
कता कता ब्याङ्कक, फुकेट दुइटैको।
ब्याङ्कक, फुकेट अनि पटाया तिनवटा खाइयो खाइयो खाइयो, गोहीको मासु खायो,
गोहीको मासु नि खाएको थिएँ होइन? गोही त चितवनमा पनि टन्नै पाउँछ नि होइन, मिल्दैन नि है।
तर मार्न मिल्दैन नि त त्यस्तरी। मासु त अरू नि त पाउँछ नि त, तर खानु
अनेस्टली मिठो लाग्यो। छाकमा हप्तामा एकचोटि खान सक्छ तिमीले गोहीको मासु भनेपछि त्यो हुँदो रहेछ जे होस् खान लायकै।
गोहीको मासु गोहीको मासु चाहिँ त्यहीँ पनि लेखाइ पनि थियो, प्लस हामीलाई पनि त्यस्तो फिल भयो। पोर्क तिम्रो चिकनकै जस्तो जस्तो मिक्सर जस्तो अथवा कुनै चिकनको कुनै पार्टको पोर्कको कुनै पार्टको जस्तो थियो, खाइरहेको टेस्ट जस्तो थियो त्यो।
मिक्स
ला आज के खाइएछ यार भनेर जनाइ फेर्नु पर्ने जस्तो थिएन त्यो।
होइन, त्यो कस्तो खालको कहिले त होइन खान मिल्छ होला, तर कहिले काहीँ त त्यो ठसक्क अर्को खालको कसैलाई बोका खसी मन नपर्ने जस्तै त्यस्तो के आउँछ कि ठस्स लोमा गएको गन्ध आयो, उल्टी गरौँ कि होइन नगरौँ पैसा तिरेको त्यत्रो होइन, त्यस्तो हुन्छ कि
त्यस्तो त छैन, तर त्यो अलिकति आफ्टर टेस्ट चाहिँ अलिकति जिब्रोमा बस्यो थियो र हल्का हल्का त्यो बानी नपरेर।
के हो जस्तो अर्कै त्यस्तो विधि होइन। जस जाँड खाएर लरेर शीतल नभने दियो भने खाइन्छ, नभनिकन
खै अब जाँड खानेहरूले के गर्छन् I don't know है। अब म जाँड नखाने मान्छेलाई चाहिँ त्यो चाहिँ थाहा भएन, तर शीतल खान्छन् होला जाँड खानेहरूले, जे नि खान्छ, जाँड त खान्छन्।
होइन। चट्ट पर पर भुटेर चट्ट जिरा धनियाँ धुलो हालेर मा रातो खुर्सानी नुन होइन टक्क गोर्खापत्रमा राखेर सिङ्गा गाडेर कागती यसो निचार खाऊ भने खाने गइनुहोस् होइन।
अब त्योभन्दा नि गोही त खोज्ने खोज्ने गाह्रो त्यहीँ भयो, गोर्खापत्र खोज्न गाह्रो भयो कि कहाँ खोज्ने?
ए होइन यस्तो भयो
गोही भेट्यो हजुर, गोर्खापत्र भेटिएन।
होइन, त्यो पत्रिका भन्छ खासमा त, पहिला त पत्रिका गोर्खापत्रमा त त्यो भएर दिमागमै त्यही छ कि जुन पत्रिकालाई पनि गोर्खापत्र भन्ने बानी भयो क्या, त्यो गोर्खापत्रले प्याकमा।
गोर्खापत्रै हो, गोर्खापत्र। एउटा रिल छ नि, पत्रिका र रेडियोको के छ फरक भन्दा नि, रेडियोमा मुझे चटपट हालेर खानु मिल्दैन भने यस्तो हाँसेको, त्यो एउटा बुढी आमाले भन्छ कि यस्तो हाँसेको, यस्तो साइको हो नि त, हो नि त फेरि होइन।
ए अँ
रमाइलो त रमाइलो गइसै खाइयो।
अनि अनि सम्धिसँगै जानुको चाहिँ के थियो यसको कारण चाहिँ?
अब धेरै कारणहरू मध्ये पर्थ्यो, तर
होइन सम्धि होइन, सम्धि धेरै भेरी गुड गाई होइन, भ्लगमा एकदम म पनि एकदमै हेर्छु, रमाइलो लाग्छ दुईजनाको।
गुड गाई फ्रेन्ड साथी होइन। सम्झीसँग जानु
दुईजनाले अगाडिदेखि प्लान गरिरहेको थियो।
हामीले कस्तो भयो भने अलिअलि युट्युब सुट्युब यताउति टिकटक लाइभ पनि बस्यो नि त, अनि अलिअलि पैसा आइरहेको थियो। फुड हन्टै गर्ने हो भने थाई फुडको खास एक खालको राम्रै इमेज छ थाई फुडको चाहिँ। अनि जाउँ न त, जान सजिलो पनि ठाउँ, अनि जाउँ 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 भनेर गफ भइरहेको थियो। अनि उसको अब अलिकति बिदा सिधा मिलाउनलाई चाहिँ टाइम लाग्छ। अब मेरो जस्तो म भोलि बिहान म फेरि पोखरा हिँडिदिनु मिल्ने जस्तो त उसको लाइफ छैन। अनि त्यस
ए सिए होइन उहाँ त के हो?
जस्ट ब्याङ्कर हो भन्नु परिहाल्यो नि, अब त ट्रेलरमै बसेर पैसा गने पनि, तर जस्ट ब्याङ्कर हो होइन।
ए अँ
अनि उसको र मेरो चाहिँ कसो भइरहेको थियो भने थाइल्यान्ड जाने, उसको बिदा मिल्नु पऱ्यो, इयरली बिदा हुन्छ नि त्यो मिल्नु पऱ्यो भनेर। अनि हामी एक महिना जस्तो पोस्टपोन गरेर कुर्यौँ।
कुर्यो।
अनि जानु पर्ने, दुईजना जानुपर्ने कारण चाहिँ अब के भन्नु, दुईजना जानै पऱ्यो नि, एकजना मात्रै गऱ्यो मजा त
अनि कमेन्टमा पनि फेरि सम्धि खोइ भनेर आइहाल्छ होइन, खाने त्योमा त
होइन। अनि त्यो खानेमा भन्दा पनि जस कसो भने हामी यत्रो टाइम सँगै खायौँ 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 खायौँ, अनि त्यहीँबाट पैसा आइरहेछ, अनि जान म एक्लै त त्यो त मैले त्यति विधि नै सुहाएन नि त फेरि,
क्या है क्या धर्म नछाड्या भन्छ नि यस्तोलाई होइन।
मतलब त्यति विधि नै सुहाएन नि त फेरि।